फोहोर र सफा दुईवटा अवस्था पनि हो, दुईवटा शब्द पनि हुन्। तर फोहोर हुनु भनेको र सफा हुनु भनेको तात्विक रूपमा केही पनि फरक हुँदैन। जस्तो उदाहरणको लागि मेरो कोठा बहुत सफा छ, बहुत सफा छ मेरो कोठा। अब यो सफा भएको कोठालाई फोहोर बनाउनु पर्यो भने बाहिरबाट रछान ल्याएर फाल्नु पर्दैन, बाहिरबाट धुलो धुवाँ ल्याएर भर्नु पनि पर्दैन। यो कोठामा जुन जुन कुराले सफा बनाइरहेको छ ती सबै कुरालाई असरल्ल पारिदियौँ भने फोहोर। हेर्नुहोस् है, सफाई भनेको समाधान, फोहोर भनेको समस्या। हाम्रो भोगाई यही हो, हाम्रो बुझाइ यही हो। तर फोहोर र सफाई मूलतः एउटै कुरा, अवस्था फरक छ तर मूलतः एउटै कुरा हुन्। किनकि तपाईँको बहुत फोहोर कोठा जुन देखिएको छ त्यो सबै फोहोर देखिएको कोठालाई त्यहाँको एक एक सामानलाई म्यानेज गरेर ठिक ठिक ठाउँमा टक्क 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 मिलाएर राख्ने हो भने, एरेन्ज गरेर राख्ने हो भने, अनि जो फोहोरको रूपमा देखिएका धुलो हो त्यो पनि फोहोर होइन, त्यसलाई पनि सोरेर फाल्नु पर्दैन। कोठामा जुन प्लान्ट राख्नु भएको छ गमला, त्यसलाई चट्ट त्यो गमलामा त्यो फोहोर राखिदिने हो भने त्यहाँ फोहोर देखिँदैन। हजुर, त्यसको लागि फोहोर पनि होइन, फेरि त्यसको लागि त मल हो त्यो। तपाईँको लागि फोहोर हो भाइ, तर त्यो धुलो, त्यो कसिङ्गर, त्यो मल गमलालाई चट्ट मिलाएर राख्ने हो भने, गमलामा सजाएर मिलाएर राख्ने हो भने त्यो त उसको लागि मल हो, तपाईँको लागि डिस्टर्बेन्स हो त्यो फोहोर, तर उसको लागि भोजन हो त्यो। त्यसकारण यो फोहोर भनेको कुरा र सफाई भनेको कुरा अवस्था दुईवटा भए पनि मूलतः यिनीहरू एउटै कुरा। यानि फोहोर नेगेटिभ, यानि सफाई पोजिटिभ। तर पोजिटिभ र नेगेटिभ भनेको दुईवटा कुरा होइन कि मूलतः एउटै कुरा। त्यसमा तपाईँले एरेन्ज गर्न जान्नुभयो भने, व्यवस्थापन गर्न जान्नुभयो भने, व्यवस्थापन गर्ने ज्ञान तपाईँसँग छ भने फोहोर सफाई बन्छ। र व्यवस्थापन गर्ने ज्ञान भएन भने यो सारा सफाई नै फोहोर बनिन्छ। यो कुरा झल झल याद गर्ने हो भने आफै बच्चा भएको बेलामा कोठा भरि असरल्ल पारेर फोहोर पारिदिन्छ। आमा बाबाले बहुत सफाई गरेको कोठालाई क्षणभरमा हामी रछान बनाइदिन्थ्यौँ। त्यो अनुभव त होला। अथवा त्यो बिर्सिएको भए आफ्नै बच्चालाई हेरे पुग्छ या कसैको बच्चालाई हेरे पुग्छ, उसलाई कोठा सुम्पिनुहोस्, बहुत सफा कोठा, 5 मिनटभित्र त्यो कोठालाई उनले फोहोर बनाइदिन्छ। उसले बाहिरबाट कुनै फोहोर इम्पोर्ट गर्दैन, बाहिरबाट फोहोर उठाएर ल्याउँदैन उसले। जो अघि सफाई थियो त्यसलाई फोहोर बनाइदिन्छ र त्यही फोहोर असरल्ल परेर फोहोर देखिएको कोठालाई फेरि सबै सामान एक एकवटा उठाएर एरेन्ज गर्छन्, त्यसपछि फेरि त्यही सफा हुन्छ। अनि फोहोर र सफाई भनेको मूलत एउटै कुरा भए तापनि फोहोर हुँदा त्यसको इम्प्याक्ट शारीरिक रूपमा र मानसिक रूपमा र आध्यात्मिक रूपमा पनि नेगेटिभै पर्छ। यदि कोठा असरल्ल छ, अनम्यानेज छ, त्यस्तो अवस्थामा त्यहाँ यदि पेन्डुलमले नाप्ने हो भने त्यहाँको ऊर्जा बिल्कुलै नेगेटिभ बनाइदिन्छ। त्यस्तो कोठामा बस्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, मनमा पनि कसो कसो नमिठो अनुभूति अनुभव हुन्छ, किनकि त्यहाँ ऊर्जा जम्मै नेगेटिभ भइसक्यो। त्यही फोहोरलाई म्यानेज गर्ने हो भने फेरि त्यहाँ बहुत शान्त हुन्छ। अनि त्यो बहुत शान्त हुनुको कारण त्यो चिज एरेन्ज भएर आँखाले भन्ने त त्यही हो, ब्रेनलाई दिने सूचना, सबै कुरा ठिकठाक ठिक ठाउँमा ब्यालेन्स छ, ब्रेनलाई त्यही सूचना पाउँछ। तर ऊर्जाको लेभलमा धरी फरक हुन्छ, एनर्जीको लेभल धरी फरक हुन्छ। त्यसलाई नाप्ने हो भने त्यहाँ पुरै पोजिटिभ एनर्जी आइसकेको हुन्छ र त्यसले हामीलाई स्वास्थ्यमा र मनमा, मनोविज्ञानमा असर पार्छ। त्यसकारण जुन घरमा फोहोरलाई चाहिँ म्यानेज गरिँदैन दैनिक रूपमा, त्यो घरमा अरू घरमा भन्दा बढी झगडा हुन्छ। एकचोटि दायाँ बायाँ रिसर्च गरेर हेर्ने कि। नेपालीमा एउटा उखान छ, बहुत महत्त्वपूर्ण उखान, त्यो के त? बिग्रिया मान्छेको भट्किया घर। के रे? बिग्रिया मान्छेको भट्किया घर। यानि मान्छे बिग्रियो भने मात्रै घर भट्किने हो, नत्र भने घर भट्किन भट्किन लाग्दा, घर भट्किनु त स्वाभाविक हो, समय नाग्दै गएपछि सबै कुरा परिवर्तनशील छ, त्यसकारण घर पनि भट्किँदै जान्छ। तर भट्किन भट्किन लाग्यो भने यदि मान्छे सप्रेको छ भने उसले मिलाउँछ, फेरि उसले त्यसलाई इनोभेसन गर्छ, रिनोभेसन गर्छ। के गर्छ रे? Innovation, renovation. नेपालमा इनोभेसन रिनोभेसन भनेको हामी कमै गर्छौँ, हाम्रो यो खुनमा दौडेको कुरा भएन, हाम्रो संस्कार भएन यो। तर विदेशतिर, युरोप अमेरिकातिर म धेरै देशमा बसेको छु, त्यहाँ त 400-400 वर्ष पुरानो घर अहिले गएर हेर्दाखेरि कहिले बनाएको, यो एक महिना अगाडि भनेर सोध्नु पर्ने हुन्छ। अनुभव होला यहाँहरूलाई। कति पुरानो घर भन्दाखेरि त्यो नेपालीहरूले गएर किन्ने घर भनेको त्यही 200 वर्ष पुरानो घर किनेर बस्छ। इङ्ल्यान्डको कुरा गरेको, इङ्ल्यान्डमा थुप्रै नेपालीहरू भेटेँ, उनीहरूको घर कति वर्ष पुरानो भनेको धेरै होइन, 300 वर्ष पुरानो भन्छ। यहाँ 300 वर्ष पुरानो घर भए त्यसको ढुङ्गा पनि बाँकी रहन्छ कि रहँदैन थाहा हुँदैन। त्यहाँ त 300 वर्ष पुरानो, 200 वर्ष पुरानो, 500-500 वर्ष पुरानो घर, चर्च, त्यो जम्मै कहिले बनेको यो? कति एक महिना भयो, कति 5 महिना भयो, कति 6 महिना भयो, कि यही सालमा बनाएको भनेर सोध्न बाध्य हुन्छौँ हामीहरू, किनकि त्यो जस्ताको तस्तै नयाँ देखिन्छ। तर त्यो नयाँ केही पनि होइन, 500 वर्ष पुरानो भनिदिन्छ, 400 वर्ष पुरानो, 300 वर्ष पुरानो, 200 वर्ष पुरानो, अहिले पनि टिलिक्क टल्केको, अहिले पनि बहुत रमाइलो लाग्ने घर कसरी बनेको त यो? यो घर पुरानो भन्ने त किन थाहा भएको त भन्नाले त्यसको डिजाइनको कारणले मात्रै पुरानो भन्ने थाहा हुन्छ। हाइटहरू, डिजाइनहरू त्यो त पुरानै हुन्छ, तर त्यो घर चाहिँ पुरानो कति पनि नलाग्ने। किन भन्नाले त्यहाँका मान्छेले त्यसलाई इनोभेसन गर्छ, रिनोभेसन गर्छ। त्यसकारण भट्क्या घर कसको हुन्छ? बिग्रिया मान्छेको मात्रै। मान्छे सप्रियो भने उसले बिग्रिया घरलाई चाहिँ फेरि सुधार दिन्छ। अतः यो जति पनि हाम्रो सेरोफेरोमा कुराहरू छन् नि, मैले फोहोरको कुरा गरेँ, सफाइको कुरा गरेँ, यो सफाइ र फोहोर दुई कुरा होइनन् क्या, मूलतः एउटै कुराको दुईवटा अवस्था, यसरी बुझ्नु। सफाइ र फोहोरको कुरा तपाईँले बुझ्नुभयो, ए हो त नि त, यो सामानहरू असरल पऱ्यो भने फोहोर हुन्छ, मिलायो भने सफाइ हुन्छ, ए यो त दुईवटा कुरा होइनन्। त्यसमा मात्र के चाहियो? मेरो अलिकति ज्ञान, म्यानेजमेन्टको ज्ञान, अलिकति परिश्रम, यो दुई कुरा जोड्ने त हो। त्यति भइदियो भने त्यो घर पोजिटिभ बन्छ, त्यो कोठा पोजिटिभ बन्छ, त्यो परिसर पोजिटिभ, त्यहाँबाट पोजिटिभ ऊर्जा आउँछ। सारा ब्याड भाइब्रेसन क्रिएट गर्ने काम आफैले गरिरहेको छ। ल एकचोटि बहुत झगडालु घरमा गएर हेर्नुहोस् त, एउटो म्यानेजमेन्ट हुँदैन। ल जोही पनि चाहिँ कुरै नमिल्ने त्यस्तो कुनै परिवार छ भने खोज्नै पर्दैन, हो, बढी र घटी मात्रै हो। जोही पनि घोराघोर भिड्ने चाहिँ परिवार छ भने त्यहाँ कोठा गएर हेरे पुग्छ। तपाईँ एक हप्तासम्म कुनै मान्छेको कोठालाई निरीक्षण गर्नुहोस्, त्यो कोठा एक हप्तासम्म म्यानेज छ भने यिनीहरूको जोइपोइको बिचमा, यो परिवारको बिचमा प्रेम छ, आनन्द छ, यिनीहरूको जीवन ठिक छ भनेर बुझ्नुहोस्। होइन अब पाहुना आउँदाखेरि सबै कुरा मिलाएर बस्छ नि, खास गरी बैठक कोरा चटक्क पार्छ, अनि उसको बेडरुममा गएर हेर्नुपर्छ कि। अनि यो कुरा फेरि बच्चाहरूलाई लागु हुँदैन, फेरि यो कुरा याद राख्नुहोस्, फेरि बच्चाहरूमा यो कुरा लागु हुँदैन, किनकि बच्चाहरूको त बेडरुम त खत्तमै पारेर राखिदिन्छ। अनि त्यो खत्तम भएर पनि उनीहरूलाई फरक पर्दैन। किन? किनभने they live in subconscious level of the mind. यो कुरा फेरि पनि नोट गर्नुहोस्, बच्चाहरू बाँच्ने जुन लेभल हुन्छ 8 वर्षसम्म त उनीहरू पुरै चाहिँ थेटा लेभल, अल्फा लेभलमा बाँचिरहेको हुन्छ। 8 वर्ष उनीहरू नागिसकेपछि 12 वर्षसम्म महिलाको हकमा चाहिँ पीडित नभएसम्म, पुरुषको हकमा 14 वर्ष नपुगेसम्म उनीहरू अझै चाहिँ बच्चै हुन्। त्यो भनेको उनीहरूको माइन्डको लेभल अल्फामा हुन्छ। त्यो लेभलमा हुने भएको कारणले त्यो सबकन्सियस माइन्ड बढी एक्टिभ हुने भएको कारणले गर्दा, सबकन्सियस माइन्ड भनेको त पावर हाउस हो।
उसलाई चाहिँ कोठा फरक भएर केही पनि फरक पर्दैन। महादेवलाई चाहिँ कालकोट विषले केही फरक परेन नि। हो, कालकोट विष खाएर पनि महादेवलाई फरक परेन। त्यस्तै हाम्रा बच्चाहरू पनि त्यही महादेव हुन् क्या। उनीहरू जस्तो ठाउँमा पनि बस्न सक्छ, उनीहरू खेल्नुपर्छ क्या, उनीहरूलाई मात्र उनीहरूलाई मिठो खानुपर्छ, खेल्न दिनुपर्छ, अरू त सबै कुरा चल्ता है। त्यसकारण यो कुरा बच्चाको हकमा लागू हुँदैन, बच्चा बच्चीहरूको हकमा। ठुलो मान्छेको हकमा त्यो परिवार कस्तो छ, उनको जोइपोइमा के सम्बन्ध छ भनेर बुझ्नलाई केही गर्नु पर्दैन। एक हप्तासम्म कोठा हेर्न पाऊँ। तपाईँ आफै मनोव्यत्ता हुनुभयो, दुई चारवटा घर लिस्टमा राख्नुहोस् न, फल्नाको फल्नाको फल्नाको। अब उनीहरूको परिवारको अवस्था के छ बताइदिनलाई उनीहरूको कोठाको अवस्था, उनको परिवारमा कति मेलजोल छ छैन, कोठाको अवस्थामा। अब जोइपोइ घराघर झगडा गर्यो भने के हुन्छ? एकदमै फ्रस्ट्रेटेड हुन्छ। श्रीमती घरमा बस्छ, ऊ सामान मिलाएर बस्दैनन्, यसरी बस्छ। हो, सामान मिलाएर बस्दैन, किनकि मुडै जान्छ। म्यानेज गरेर बस्दैन, सफाइ गरेर बस्दैन, ऊ यसरी बस्छ। र बहुत पीडा भयो भने अनि चाहिँ आधा आधा शरीर झ्यालबाट निकालेर अर्को छिमेकसँग आफ्नो कुरा चाहिँ वकेलेर बस्छ। आधा आधा यतिसम्म, ए तिम्रो घरमा के छ, मेरो कोही त यस्तो छ उस्तो छ, अब कहानी सुरु हुन्छ। किनकि पीडा दर्द छ, अनि त्यसलाई वकल्ने एउटा तरिका महिलासँग बहुत पहिलादेखि छ। पुरुषलाई त्यही पीडा पर्यो भने, गाह्रो भयो भने ऊ रक्सी खाएर बिर्सेर बस्छ, उसको अहङ्कारले खोल्दैन फेरि कुरा। त्यही फरक छ पुरुष र महिलामा। महिलाले बहुत खोल्छ कुरा, पुरुषले खोल्दैन त्यो कुरा, अधिकांश पुरुषले। महिलाले अधिकांश महिलाको स्वभाव त्यो, राइट। अब यहाँ मैले पुरुष र महिलाको कुरा भन्दा पनि पहिला बुझ्नुपर्ने कुरा के हो भने घर फोहोर हुनु त्यो मन फोहोर हुनुको परिचायक हो। घर फोहोर, घरमा भूत हुनु, प्रेत हुनु, पिशाच हुनु, यो सबै ब्याड भाइब्रेसनको अर्को रूप हो। यो भूत प्रेत भनेको हुन्छ र स्याहार भन्ने नसोध्नुहोस्। ब्याड भाइब्रेसन, कसैले त्यसलाई भूत भन्छ, कसैले पिशाच भन्छ, कसैले प्रेत भन्छ, कसैले चाहिँ अरूको आँखा लागेको भन्छ, तर हो त ब्याड भाइब्रेसन। अनि यो ब्याड भाइब्रेसन कहाँबाट आयो त भन्नाले तपाईँको कोठाको म्यानेजमेन्ट फेल भएर आयो। अनि तपाईँलाई बहुत दिक्क लाग्छ, बहुत दिक्क लागेपछि अनि आफ्नै मनबाट क्रिएट हुन्छ नेगेटिभ भाइब्रेसन। त्यही भाइब्रेसनले फेरि कोठालाई चाहिँ बहुत त्यो भुताघर जस्तो बनाइदिन्छ। यो पनि तपाईँकै मनबाट निस्केका भाइब्रेसन, तनबाट निस्केका, मनबाट निस्केका, शरीरबाट निस्केका र वस्तुहरू इम्ब्यालेन्स भएर निस्केका, यी सबै कुराले डिस्टर्ब गरिदिन्छ। त्यसकारण यो कुरा बुझ्नुहोस्, फोहोर र सफाई दुई कुरा होइन। मूलत बाहिर हेर्दा दुई कुरा हो, सर्फेसमा फोहोर अर्कै, सफाई अर्कै, तर सर्फेसबाट, सतहबाट भित्र गुदीमा जाने हो भने मूलतः फोहोर र सफाई एउटै हो, मात्र म्यानेजमेन्टको फरक भयो। त्यो फरक हुन साथ नै परिणाम यति फरक हुन्छ, परिणाम यति फरक हुन्छ, एउटाले दुःख ल्याउँछ, झगडा ल्याउँछ, समस्या ल्याउँछ, र अर्कोले सुख ल्याउँछ, शान्ति ल्याउँछ, स्वास्थ्य ल्याउँछ। जसरी फोहोर र सफाई दुईवटा होइन मूलतः, त्यस्तै जीवनको दुःख र जीवनको सुख पनि दुईवटा कुरा होइन। एक्सप्रेसन हुँदा त दुईवटा भयो, किनकि मलाई पीडा हुँदा बहुत म छटपट हुन्छु, बोर हुन्छ, अनि त्यही पीडा भएको बेलामा म अरूसँग मुख लाग्न जान्छु, त्यही पीडा भएको बेलामा म काम गर्न छोडिदिन्छु, त्यही पीडा भएको बेलामा रक्सी खान थाल्छु, त्यही पीडा भएको बेलामा चुरोट सल्काउन थाल्छु, त्यही पीडा भएको बेलामा सबै बेइमानी र बेवकुफी गर्न थाल्छु पीडा भएको बेलामा। त्यसकारण जब जब मान्छेले गडबड गर्छ जीवनमा, त्यो जीवनमा गडबड गर्नु भनेकै जुन परिणाम हो, त्यो परिणामबाट के बुझ्नुपर्छ भन्नाले उसको भित्र केही ठिक चलिरहेको छैन, उसको मनभित्र केही ठिक चलिरहेको छैन। अब यो जम्मै कुरा मैले के भनिरहेको भने एउटा असल मान्छे र एउटा खराब मान्छे पनि एउटै हो। There is no difference in between good man and bad man, good women and bad women. There is no difference. Essentially they are same. जसरी फोहोर र सफाइ भनेको दुई कुरा होइन भने नि मैले, तर म्यानेजमेन्टको मात्रै, एउटामा म्यानेजमेन्ट, फोहोर प्लस म्यानेजमेन्ट इक्वल टु सफाइ। त्यस कारण दुई कुरा होइन क्या।
त्यस्तै घरमा खराब मान्छे र असल मान्छे भन्ने हामीलाई लाग्छ नि, खराब साथी असल साथी डज not exist क्या, यस्ता मान्छे भेटिँदैन। तपाईँले उमेर त धेरै बाँच्नुभयो, यो शरीरले 60 वर्ष बाँचिसक्यो, तपाईँहरूले कसैले 80 बाँचेको होला, अब मलाई सुन्ने 80 वाला त कम होलान्, तर 30 बाँचेको होला, 40 बाँचेको होला, 50 बाँचेका होलान्, अथवा कसैले 20 25 सही, यत्रो उमेर त बाँच्यो नि। यति उमेर भनेको त पिएचडी गर्ने हो भने 5 वर्षमा पिएचडी हुन्छ, तपाईँले 20 वर्ष बाँच्नु भनेको 4वटा पिएचडी भ्याइसक्यो, 40 बाँच्नु भनेको 8वटा पिएचडी भ्याइसक्यो, 50 बाँच्नु भनेको 10वटा पिएचडी भ्याइसक्यो। धेरै पिएचडी त भ्याइसक्नु भयो तपाईँले, यद्यपि सर्टिफिकेट नआएको होला तर पिएचडी त भएकै हो नि जीवनमा, धेरै अनुभव त सँगालिसक्नुभयो तपाईँले। यो कथित पिएचडीको आधारमा मलाई भन्नुहोस् त, तपाईँले जीवनमा जहिले पनि असल मान्छे एउटा भेटेको छ? One man one women, एउटा मान्छे यो 50 वर्षको उमेरमा, यो 40 यो 25को सही या यो 20को सही ल, 20 वर्षभित्र तपाईँले कुनै एउटा मान्छे भेट्नु भएको छ? नेपालदेखि अमेरिकासम्म एउटा मान्छे भेट्नु भएको छ जो चाहिँ पर्फेक्ट छ, जसमा कुनै पनि मलाई आपत्ति नै छैन, हो, he or she is always perfect, त्यस्ता कोही मान्छे पाउनु भएको छ साथमा? यसको उल्टो पनि सत्य हो, जहिले पनि खराबी मात्रै गर्ने, असल काम केही पनि नगर्ने मान्छे पनि भेटिँदैन। फेरि यो खराबै खराब गर्ने मान्छेले पनि मलाई पो खराब गर्यो, उसको परिवारलाई त उसले ठिकै गरिरहेको हुन्छ, होइन र? राइट? मलाई पो खराब गर्यो, अरूलाई त ठिकै गरिरहेको हुन्छ। मैले जसलाई भन्छु नि यो मान्छे भटुवा, यो मान्छे चितुवा, यो मान्छे कामै नलाग्ने, यो डाका, यो फटा, मलाई आउने जति गाली गर्ने खालका पात्र पनि हुन्छ नि। त्यो मान्छे मैले जसरी गाली गर्छु उसलाई सबैले त्यही गाली गर्ने हो, उसलाई प्रशंसा गर्ने मान्छे नहोला, उसलाई पनि प्रशंसा गर्ने, उसको पनि प्रशंसा। यसको मतलब मैले जति गाली गर्छु अरूमाथि, यो त मेरो एङ्गल हो, किनकि उनीसँगको मेरो सम्बन्ध त्यसरी बिग्रियो जसको कारणले मैले उसको नेगेटिभ कुरा धेरै देख्छु। अब जसको सम्बन्ध बिग्रिएका छैन उसले पोजिटिभ कुरा अझै पनि देखिरहेका हुन्छ। त्यसकारण नेगेटिभ मान्छे र पोजिटिभ मान्छे डज not exist क्या, it depends. फेरि पनि असल मान्छे र खराब मान्छे हुँदैन, राइट? जब मान्छे भित्रबाट ह्याप्पी हुन्छ, रिल्याक्स हुन्छ, पिसफुल हुन्छ, हो त्यो बेला जो कोही पनि पोजिटिभ काम गर्न थाल्छ। त्यसकारण असल मान्छे र खराब मान्छे, मेरो लोग्ने खराब, मेरो सस्ने खराब, मेरो छोराछोरी खराब भन्ने लाग्छ नि मान्छेलाई, खराब होइन, उनीहरू दुखी छन्, उनीहरू कन्फ्युज छन्, उनीहरू भित्रबाट पीडित छन्, त्यसकारण उनीहरूले चरित्र खराब देखाइरहेको छ। So all you want to change them or yourself, भित्र रिल्याक्स्ड हुन्छ, ह्याप्पी हुन्छ, किनकि भित्रबाट ह्याप्पी भएपछि जहिले पनि परिणाम पोजिटिभ आउँछ। भित्रबाट नेगेटिभ अनह्याप्पी भएपछि जहिले पनि परिणाम नेगेटिभै आउँछ। परिणाम भनेको व्यवहार। त्यसकारण जो कोही मान्छे दुश्मन, फटा, लुच्चा, काम नलाग्ने मान्छे तपाईँको चारैतिर देख्नुहुन्छ नि, त्यो त व्यवहारमै यिनीहरू चाहिँ यो फटा छ, व्यवहारमै यो मान्छे चाहिँ दुश्मन छ, व्यवहारमै यो मान्छे क्रिमिनल, अपराधी छ, अपवाद छोडेर। मानसिक रोग भएर पनि अपराध गर्छन्, त्यो बेग्लै कुरा। नर्मल केसमा इन जेनरल मान्छेले खराब काम त्यही बेला गर्छ जब ऊ भित्रबाट दुखी हुन्छ, त्यही मान्छे। अनि असल काम त्यो बेला गर्छ जुन बेला ऊ भित्रबाट खुसी हुन्छ, राइट? त्यसकारण परिणाम जहिले पनि एउटै निस्कन्छ। भित्र ठिक छ उसले बाहिर ठिक व्यवहार गर्छ, भित्र गलत छ उसले बाहिर गलत व्यवहार। परिणाम एकत्वात् वस्तु तत्त्वम। यो परिणाम जुन निस्कन्छ, भित्र जे भइरहेको हुन्छ नि, त्यसलाई शास्त्रीय भाषामा सत्वगुण, रजोगुण, तमोगुण, तीनवटा गुण हुन्छ। यदि म भित्र तमोगुण चलिरहेको छ भने परिणाम जहिले पनि चाहिँ मैले नेगेटिभै गर्छु, तमोगुणको परिणाम। म भित्र राजसिक गुण चलिरहेको छ भने म बहुत एक्टिभ हुन्छु, ए यहाँ दौड्छु, त्यहाँ दौड्छु, यो काम गर्छु, त्यो काम गर्छु, मलाई थकाइ नै लाग्दैन, गरे गरे गरे। त्यो राजसिक गुण चल्दा म बहुत एक्टिभ हुन्छु। राजसिक गुण चल्यो भने ऊ 4 बजे अगाडिदेखि उठ्छ, 3 बजे 4 बजेदेखि उठ्छ, किनकि उसलाई केही गर्नु छ क्या। अनि भित्र सात्विक गुण चलिरहेको छ भने ऊ बहुत आध्यात्मिक कुरा रुचाउँछ,